त्यहाँ त पत्रकारले मात्र होइन, पार्टीका मान्छेले पनि बोल्न पाउँदैनन्। एकजना कर्णाली प्रदेशको कामरेड हुनुहुन्छ, गरेर लैजानुपर्छ। हिजो भएका विभाजनहरू, निश्चित व्यक्तिका रिसले गरिएका विभाजनहरू यो आवश्यक छैन, रिभ्यू गरौँ, समीक्षा गरौँ भनेर लेखेका थिएँ। त्यसो लेख्दाखेरि मैले अलिकति त्यो मरिच र सुकुमेलको संवाद, ल्वाङको संवाद, अलिकति स्याउ र सुन्तलाको कुरा पनि लेखेका थिएँ। मैले कसैलाई मरिच भनेर लेखेको छैन, तर माधव नेपाललाई यसले मलाई नै मरिच भयो भन्यो भनेर रिसले स्पष्टीकरण सोधे, किन पार्टी फुट्यो त, किन हुँदा खाँदाको एमाले प्रेस चौतारी फुटायो त भन्दाखेरि त्यहाँ बोल्न पाइँदैन, त्यहाँ लेख्न पाइँदैन, अभिव्यक्त हुन पाइँदैन, नभए हेर फलानुलाई, नभए हेर चिलानुलाई भनेर भन्ने हामी नै थियौँ। तर अन्तिममा म आफै त्यसको शिकार भएँ। कहाँ भन्दा त्यही यो सुरुवातमा केही छोटो कास्टिङ, सिनेमाको कास्टिङ भने जस्तो मात्रै भाषा आज यो क्रम बढ्दै जानेछ। उतै त्यो आलोक नगरमा अगाडि त्यहाँ बागमती बग्दछ, त्यही अघि बिहान गएर ल म अब मुक्त भएँ भनेर आएको छु। र भोलि
विश्वमणि सुवेदीज्यूलाई।
मित्रहरू हार्दिक अभिवादन व्यक्त गर्दछु। केही भन्नु अगाडि यहाँ केही आउनुभएका र केही आउन छुट्नुभएका साथीहरू समेतको नाम म घोषणा गर्दछु। यहाँ आउनुभएका साथीहरू मञ्चमा आइदिनु होला। प्रेस चौतारी नेपालको उपाध्यक्षको जिम्मेवारीमा रहँदा रहँदै समाजवादी प्रेस सङ्गठनको समेत संस्थापक उपाध्यक्षको रूपमा काम गर्नुभएको र अहिले अन्नपूर्ण पोस्टको समाचार प्रमुख रहनुभएको आदरणीय मित्र नरेन्द्र साउद हुनुहुन्छ। उहाँलाई प्रवेश भनिराख्नु पर्दैन, उहाँलाई सम्मान मात्रै गर्ने हो, स्वागत त हुँदै हो। उहाँलाई सम्मान गरौँ, उहाँ सम्मानित व्यक्तित्व भएकोले। समाजवादी प्रेस सङ्गठन नेपालका महासचिव, हामी प्रेस चौतारीमा हुँदाको उपमहासचिव, अहिलेको आजको उद्घोषक हिरामान लामा र उहाँ उपमहासचिव हुनुहुन्थ्यो। हिरामानजीलाई जस्तै उता पनि हामीले महासचिव बनायौँ। रामकुमार एलन काम विशेषले हेटौँडाबाट आइपुग्न भ्याउनु भएन। उहाँ यो सङ्गठन प्रेस चौतारी, हाम्रो गौरवशाली सङ्गठन प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको म घोषणा गर्दछु। यस्तै गरेर समाजवादी प्रेस सङ्गठन नेपालका केन्द्रीय सल्लाहकार, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य माधव पौडेल, उहाँ स्वास्थ्यको कारण यहाँ आइपुग्न भ्याउनु भएन, उहाँ पनि प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको घोषणा गर्दछु। यस्तै समाजवादी प्रेस सङ्गठन नेपालका केन्द्रीय सचिव, प्रेस चौतारीमा ह्याट्रिक केन्द्रीय सदस्य भएर त्यता सचिव हुनुभएको नेपोलियन चेपाङ आउनुभएको छ। म नेपोलियनजीलाई मञ्चमा बोलाउँदछु। यस्तै गरेर समाजवादी प्रेस सङ्गठन नेपालको कोषाध्यक्ष कृपा भण्डारी, उहाँ आइपुग्न भ्याउनु भएन घरायसी कारणले, कृपा भण्डारी पनि प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको म घोषणा गर्दछु। प्रेस चौतारी नेपालमा 2066 सालमा केन्द्रीय सदस्य भएको र पछिल्लो समयमा समाजवादी प्रेस सङ्गठन नेपालको कर्णाली प्रदेशको संस्थापक अध्यक्ष रहनुभएका दैलेखका मित्र यज्ञराज थापा पनि प्रवेश गरेको घोषणा गर्न तयार हुनुभएको छ। उहाँ पनि प्रेस चौतारी नेपालमा आउनुभएको छ। लुम्बिनी प्रदेशका समाजवादी प्रेस सङ्गठनका संस्थापक अध्यक्ष शिवलाल सुवेदी पनि प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको छ। उहाँ शहीद डेकेन्द्र थापाको भाइ हुनुहुन्छ यज्ञराज थापा, उहाँ पनि प्रेस चौतारी नेपालमा फर्किनु भएको छ। नेपाल पत्रकार महासङ्घको निर्वाचनमा ललितपुरको नेपाल पत्रकार महासङ्घको निर्वाचनमा काठमाडौँ उपत्यका प्रदेशको महासचिव निर्वाचित हुने समाजवादी प्रेस सङ्गठनको उपत्यका प्रदेशका अध्यक्ष आशिष गुरागाई उहाँ नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेशको महासचिव हुनुहुन्छ। उहाँलाई प्रवेश गर्नका लागि म यहाँ बोलाउँदछु। यस्तै गरेर समाजवादी प्रेस सङ्गठनका ललितपुर जिल्ला अध्यक्ष तथा पत्रकार महासङ्घ ललितपुरका सहसचिव सौगात मिश्र, उहाँ काम विशेषले आउन पाउनु भएन। भर्खरै सम्पन्न भएको नेपाल पत्रकार महासङ्घको निर्वाचनमा समाजवादी प्रेस सङ्गठनले 3वटा जिल्लामा जिल्ला अध्यक्ष जितेको थियो। त्यसमध्ये 2वटा जिल्लाका अध्यक्षहरूले आफूहरू समाजवादी प्रेस सङ्गठनमा नरहेको चाहिँ भन्नुभएको छ, तर प्रेस चौतारीमा प्रवेशको घोषणा गर्नुभएको छैन।
त्यसमध्ये जितेको जिल्लामध्ये 12 जिल्लामा समाजवादी प्रेस सङ्गठनले अध्यक्ष जितेको थियो। अध्यक्ष जित्ने रमेश सुवेदी, उहाँ सङ्गठनको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। उहाँ आजकै मितिबाट प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको म घोषणा गर्दछु। रमेश सुवेदी, नेपाल पत्रकार महासङ्घका अध्यक्ष 12। यस्तै गरेर रूपन्देही जिल्लाबाट हामीले यो छोटो समय भएकोले यथेष्ट तयारी गर्न नपाउँदा कतिपय साथीहरू तयार नभएकोले यहाँ नामहरू यथेष्ट आएन, तर यो क्रम जोडिँदै जानेछ। समाजवादी प्रेस सङ्गठनको उपत्यका प्रदेश कमिटी उपाध्यक्ष लिजा छेत्री कार्यक्रममै आउनुभएको छ। म उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछु। यसै गरेर रूपन्देही जिल्लाबाट समाजवादी प्रेस सङ्गठनका जिल्ला सचिव प्रतीक पौडेल, उहाँ पत्रकार महासङ्घको पनि जिल्ला सचिव हुनुहुन्छ। यसै गरेर जिल्ला सदस्य एलिना आचार्य, जिल्ला सदस्य मनोज छेत्री र जिल्ला सदस्य अस्मिता अधिकारी पनि आजैका मितिबाट प्रेस चौतारी नेपालमा प्रवेश गर्नुभएको छ। यसपछि मेरो गृह जिल्ला पनि हो सुनसरी। सुनसरीबाट त्यहाँको जिल्ला कमिटीका अध्यक्ष प्रेम बास्तोला आजैदेखि प्रेस चौतारीमा आउनुभएको छ। कोशी प्रदेश कमिटीका सचिव भोला श्रेष्ठ, नेपाल पत्रकार महासङ्घका सहसचिव, जिल्लाका सहसचिव शिशिर भट्टराई, नेकपा एकीकृत समाजवादी जिल्ला कमिटीका प्रचार विभाग प्रमुख राजेन्द्र पोखरेल र प्रचार विभाग सदस्य शशि कोइराला पनि आजदेखि प्रेस चौतारी नेपाल नेकपा एमालेमा प्रवेश गर्नुभएको म घोषणा गर्दछु। यसबाहेक हाम्रो जोडिने क्रम जारी छ। आज सुरुवात हो। यो सुरुवातमा केही छोटो कास्टिङ, सिनेमाको कास्टिङ भने जस्तो मात्रै भएको छ। आज यो क्रम बढ्दै जानेछ। उद्घोषक मित्रले अघि मलाई भन्नुभयो अनुसार अब म आफ्ना केही मन्तव्य छोटोमा राख्दछु। हाम्रो पार्टी नेकपा एमालेका महासचिव आदरणीय कमरेड पनि हुनुहुन्छ। उहाँका मन्तव्यहरू, हाम्रो इन्चार्ज कमरेडको मन्तव्य सुन्नेछौँ हामी अलि महत्त्वका साथ। समाजवादी प्रेस सङ्गठन नेपाल आजैका मितिबाट परित्याग गरेर प्रेस चौतारी नेपालमा आएका हामी साथीहरू र अलि अगाडि नेपाल पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा कतिपयले सल्लाह गरेर कतिपयले सल्लाह नगरेर आउनुभएका साथीहरू पनि म यहाँ देखिराखेको छु। हामी यो मूल घरमा फर्किन धेरै अगाडिदेखि आतुर थियौँ। कुनै पनि सङ्गठनमा काम गरिसकेपछि त्यो सङ्गठनको नियम हुन्छ, त्यसका निश्चित आधारहरू हुन्छन्, त्यसलाई भत्काउनका लागि पनि निश्चित शैलीहरू चाहिन्छ। हामी त्यस्तै त्यस्तै केही खोजिराखेका थियौँ। कसैले अलि चाँडै भेट्नुभयो, अलि ढिलो भेटियो कसैले। र यो क्रम प्रेस चौतारी नेपालमा फर्किने क्रम समाजवादी प्रेस सङ्गठन नेपालमा अझै बढ्दै जानेछ भन्ने पनि म फेरि यहाँहरूलाई राख्न चाहन्छु। मेरो सन्दर्भमा आजको दिन माघ 4 गते मैले यो काम गर्नै पर्ने थियो। 4 गते किन भन्ने यहाँलाई लाग्दो होला। मैले विद्रोहका नाममा प्रेस चौतारी नेपाल परित्याग गरेको त्यो पश्चातापलाई आजकै दिनमा विसर्जन गर्नु किन परेको थियो भने भोलिदेखि म मेरो जीवनको एउटा नयाँ उमेरमा चढ्दैछु। जीवनको नयाँ उमेरमा जाँदाखेरि जीवनमा गरिएका कतिपय गल्तीहरूलाई पहिल्यै पश्चाताप गरिवरी ओम नमः शिवाय भनेर त्यतै चढाउनु ठिक हुन्छ भनेर मैले उतै त्यो आलोक नगरमा अगाडि त्यहाँ बागमती बग्दछ, त्यहीँ अघि बिहान गएर ल म अब मुक्त भएँ भनेर आएको छु। र भोलि 5 गते आज राति 12 बजेपछि म अर्को उमेरमा प्रवेश गर्दाखेरि म मेरै प्यारो सङ्गठनको सदस्यका रूपमा रहनेछु भन्नेमा म आफूलाई यसबारेमा म आफूलाई आफूप्रति गर्वबोध गरिराखेको अवस्था छ। अब समाजवादी प्रेस सङ्गठन नेपाल वा नेकपा एकीकृत समाजवादी भन्ने पार्टीमा काम गर्दा त्यहाँ रहँदाखेरि जानेर वा नजानेर मैले प्रेस चौतारी नेपाल र नेकपा एमालेलाई राजनीतिक विषय बाहेकका कुनै पनि कटाक्ष वा अभिव्यक्ति दिएको थिएन, छैन। यदि रहेछु भने त्यसलाई बिर्सिदिनु हुन पनि म अनुरोध गर्दछु। कहिलेकाहीँ नियमले गाली गर्दाखेरि अलिअलि बढी पनि भनियो भने पनि त्यसमा पश्चाताप नै गर्नुपर्छ। किनभने त्यहाँ हामीलाई के भन्नुपर्छ भनियो भने किन पार्टी फुट्यो त, किन हुँदा खाँदाको एमाले प्रेस चौतारी फुटायो त भन्दाखेरि त्यहाँ बोल्न पाइँदैन, त्यहाँ लेख्न पाइँदैन, अभिव्यक्त हुन पाइँदैन, नभए हेर फलानुलाई, नभए हेर चिलानुलाई भनेर भन्ने हामी नै थियौँ। तर अन्तिममा म आफै त्यसको शिकार भएँ। कहाँ भन्दा त्यही मैले धेरै केही गरेको थिएन, लेखा मात्रै थिएँ, अभिव्यक्त, आफू अभिव्यक्त भएको थिएँ। पत्रकारले अभिव्यक्त हुने कुरा स्वाभाविक हुन्छ। मैले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर लैजानुपर्छ, हिजो भएका विभाजनहरू, निश्चित व्यक्तिका रिसले गरिएका विभाजनहरू यो आवश्यक छैन, रिभ्यू गरौँ, समीक्षा गरौँ भनेर लेखेका थिएँ। त्यसो लेख्दाखेरि मैले अलिकति त्यो मरिच र सुकुमेलको संवाद, ल्वाङको संवाद, अलिकति स्याउ र सुन्तलाको कुरा पनि लेखेका थिएँ। मैले कसैलाई मरिच भनेर लेखेको छैन, तर माधव नेपाललाई यसले मलाई नै मरिच भयो भन्यो भनेर रिसले स्पष्टीकरण सोधे। स्पष्टीकरण पनि 24 घन्टे सोधे। हिजो सोधेको स्पष्टीकरण अहिले एकैछिनमा 24 घन्टा पुग्दैछ। अलिक छिटै कारवाही गर्दै हुन्थ्यो मलाई भन्ने म यदि यो कसैले सुनाउनुहुन्छ भने सुनाइदिनु होला। म आतुर छु कारवाही हुन, लेखेकै कारणले मैले कारवाही हुनुपर्छ भने म आतुर छु, किनभने आम जनसमुदायको अभिव्यक्ति स्वतन्त्रताको वकालत गर्दै म आफ्नो उमेरको 10 वर्षको समयदेखि, 10 वर्ष हुँदा धेरै कुराहरू सिक्न बाँकी हुँदाखेरि यो कुरा सिकेर आएको। यो आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, तत्कालीन नेकपा मालेमा, तत्कालीन अन्तर्राष्ट्रिय पाँचौँमा काम गर्दै आउँदादेखि मैले जानेको कुरा हो कि अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नुपर्दछ। त्यसमाथि प्रेसको अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि त म लामो समयदेखि प्रेस चौतारीको मुभमेन्टमा काम गर्दै लड्दै भिड्दै आएकै छु। अनि हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका निमित्त लडेर हिँड्ने अनि हाम्रो आफ्नै अभिव्यक्ति स्वतन्त्रता हामी आबद्ध पार्टीले हरण गर्ने कुरा त्यो पनि एकदम चाहिँ विधि पद्धति भन्ने माधव नेपालको पार्टीमा अनि गाली चाहिँ गर्नुपर्ने एमालेलाई। त्यसैले त्यो निकृष्टतालाई छोडेर, त्यो निकृष्ट ठाउँलाई छोडेर म आफ्नै ठाउँमा फर्किएको छु। म यसमा फेरि पनि गर्वबोध गर्दछु। पत्रकारले मात्रै होइन, हामीले धेरै प्रसङ्गमा धेरै सन्दर्भमा त्यहाँ हुँदाखेरि एमालेका विभिन्न घटनाहरू देखाउँदै बोल्न पाइँदैन, बोल्यो भने देखिस् के हुन्छ भन्यौँ। त्यहाँ त पत्रकारले मात्रै होइन, पार्टीका मान्छेले पनि बोल्न पाउँदैनन्। एकजना कर्णाली प्रदेशको कामरेड हुनुहुन्छ पदम रोकाया भन्ने, उहाँ लुटिनुभयो, उहाँलाई लुट्न लगाइयो। उहाँ यार्सागुम्बाको व्यापारी पनि हो। पार्टीकै मान्छेले दिल्लीमा लगेर उहाँलाई लुटे, उहाँले उजुरी गर्नुभयो, तर त्यो उजुरी लुकाइयो। म लुटिएँ भन्न पनि पाउनु भएन उहाँले। आफू लुटिएको कुरा पार्टीमा राखौँ भन्दा माधव नेपालले त्यो उजुरी लुकाएर चुप लाग भनेर राखेछन् आजसम्म। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भन्ने यी सबै कुराहरू, यस्ता अरू थुप्रै घटनाहरू छन्, बोल्न नपाइएका, भन्न नपाइएका कुराहरू थुप्रै छन्। निरङ्कुशताको हद छ, सीमा लागेको छ, आर्थिक अनियमितताको सीमा लागेको छ। मान्छेलाई मन्त्री बन्न पठाएको छ, भोलिपल्टदेखि 5 करोड र 10 करोड माग्ने मान्छेको लाइन लगाइन्छ त्यहाँ। नैतिक अनैतिक सबै खालका पैसा ल्याएर पार्टी चलाउने जस्ता कामहरू भएपछि यो गलत ठाउँमा नबसौँ धेरै भन्ने भएर अलि पहिलादेखि नै छोडौँ भन्ने थियो। त्यहाँ म समाजवादी प्रेस सङ्गठनको अधिवेशन हुँदाखेरि मलाई हराउनका निमित्त गरिएको चुनावमा मैले जितेर अध्यक्ष भएको कारणले त्यो जित्नुको एउटा नियम पनि हुँदो रहेछ। त्यहाँ धोका दिने भन्ने कुराको पनि एउटा अवस्था र कारण चाहिन्छ। त्यसैले धोका नदिउँ भनेर नेपाल पत्रकार महासङ्घको निर्वाचनसम्म त्यहाँ भएका साथीहरूलाई सेट गराउँ र ती साथीहरूसहित आउँ भनेर आजै पनि केही साथीहरू आउनु भएको छ र नेपाल पत्रकार महासङ्घमा निर्वाचित हुनुभएका 90% साथीहरू अबको समयक्रमसँगै आउँदै जानुहुनेछ। उहाँहरूलाई म जोड्दै जानेछु। यो क्रम भोलि पर्सिबाटै सुरु हुन्छ। अब कोशी प्रदेशदेखि महाकाली प्रदेशसम्म, सुदूरपश्चिम प्रदेशसम्म विभिन्न प्रदेश स्तरका कार्यक्रम हुँदै जान्छन् र त्यहाँबाट साथीहरू जोडिँदै जानुहुनेछ। यो 15-20 गतेभित्रमा यो क्रम सिद्ध्याएर ती साथीहरू प्रेस चौतारीको राष्ट्रिय महाधिवेशनमा आउने गरी तयार हुने गरी हामीले तयारी गरेका छौँ। एकीकृत समाजवादीले हिजो स्पष्टीकरण सोध्यो, अलिक पर्सितिर 2-4 दिनमा प्रवेश गर्ने भन्ने कुरा त भइराखेको थियो, तर स्पष्टीकरण सोधेपछि त्यहाँ एकछिन पनि बस्न मन लागेन। जे भनेर एमालेलाई गाली गर्नुपर्ने हो त्योभन्दा पनि तुच्छ काम त्यहाँ भएपछि यो भएन, अब आफ्नै ठाउँ ठिक छ भनेर यहाँ आइदिएको छ। अरू देशभरिका साथीहरू, समाजवादी प्रेस सङ्गठनमा रहनुभएका साथीहरू धेरैले अहिले आज फोन कुरामा आउने भन्नुभएको छ, तर आजै अपरझट भन्नुभयो, म यसो माइन्ड मेक गर्छु, अरू साथीहरूलाई पनि भन्छु, तयार पार्छु अनि आउँछु भन्नुभएको कारणले उहाँहरूलाई छिटोभन्दा छिटो प्रेस चौतारी नेपालमा समाहित हुन, एकीकृत हुन म हार्दिक आह्वान गर्दछु। र मलाई यो सङ्गठनमा स्वागत गर्नुहुने आदरणीय कमरेड महासचिव, कमरेड इन्चार्ज सहित सङ्गठनका अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। धेरैजसो साथीहरूको प्रश्न आज के छ भने के हुने भएर के पाइने भएर चौतारीमा जाँदै हुनुहुन्छ। अनि केही मान्छेहरूको चर्चा के छ भने यसले सेटिङ गरिसक्यो अध्यक्ष हुने भन्ने जस्ता कुराहरू गर्नुभएको छ। यस्तो केही पनि भएको छैन। प्रेस चौतारीलाई बलियो बनाउने बाहेक कुनै पनि उद्देश्यले म यहाँ आएको छैन। महासचिव यहीँ हुनुहुन्छ पार्टीको, सङ्गठनको अध्यक्ष यहीँ हुनुहुन्छ, चौतारीको इन्चार्ज प्रचार विभाग प्रमुख कमरेड यहीँ हुनुहुन्छ। उहाँहरूकै अगाडि आउनेसम्मको कुरो भएको थियो, के हुन्छ भन्ने कुरो भएको छैन। त्यसैले यो पाउनका लागि होइन, यसलाई हिजो मैले गरेको विद्रोहका कारण जे जे क्षति भएको थियो त्यसलाई पुर्ताल गरौँ, त्यसका लागि आफै जाउँ, आफै अग्रसर हुनुपर्छ भनेर म आएको छु। मैले जे जे बिगारेँ, जे जे भत्काएँ त्यो म सुधार्छु। त्यसो गर्नका लागि मलाई यो पार्टीले के बनाउँछ, के ठाउँ दिन्छ, यो सङ्गठनले मलाई कहाँ राख्छ, यो पार्टी र सङ्गठनको जिम्मा हो, मेरो कुरा होइन। म त बनाउन केही गर्न आउँदैछु। हिजो प्रेस चौतारीमा जिल्ला हुँदै, अञ्चल हुँदै, केन्द्रीय सदस्य हुँदै, केन्द्रको पदाधिकारी, कोषाध्यक्ष, उपाध्यक्ष हुँदै त्यति बेला पनि अध्यक्ष हुने हुने जस्तो मुखमा छोडेर हिँडेका थिएँ। फेरि पनि अध्यक्ष बनाउँदा घाटा छैन, तर फेरि पनि मलाई अध्यक्ष बनाउँदा सङ्गठनलाई घाटा छैन, तर 3 वर्ष अन्तै बनाएर आउने अनि आउने बित्तिकै तातो भात बाक्लो दाल भन्ने कुरा पनि होला। त्यसैले यहाँ अरू साथीहरू त्यत्रो दुःख गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अध्यक्ष बन्ने इच्छा स्वाभाविक हो। त्यसैले अध्यक्षै चाहियो भन्ने पनि होइन, यो मेरो गोरुको 12 टक्का भन्ने पनि होइन, तर अध्यक्ष बनाउँदा पनि फरक चाहिँ पर्दैन भन्ने कुरा हो। यसकारण छलफल गरौँ, बहस गरौँ। मलाई जे बनाउँदाखेरि यो सङ्गठन बन्छ त्यही बनाउनु होला, मलाई यही बनाउनुहोस् भनेर न कोही काहीँ नेताहरूसँग न साथीहरूसँग कुरो भएको छ, न चाहिँ कतै त्यस्तो खालको घोषणा अथवा त्यस्तो खालको कुराहरू चर्चाहरू गरेका छ। मात्रै प्रेस चौतारी नेपाललाई के के क्षति भयो पुर्याएँ मैले, कम्तीमा पुर्ताल गर्न पाऊँ। जिन्दगीमा गल्तीहरू गरिन्छ, सच्याउने पनि मौका पाइन्छ भनेर म मौका खोज्न आएको हो। मैले बिगारेको कुरा मै बनाउँछु अब भनेर आएको छु। त्यस कारणले यो जिम्मेवारीका विषयमा कोही पनि भ्रममा नरहनु होला। अरू साथीहरूले पनि सोध्नु भएको छ मलाई, म आउँछु तर मलाई के हुन्छ भन्नुभएको छ। अनि अब मैले कसैलाई पनि यो हुन्छ र त्यो हुन्छ भनेको छैन। भनेको भए यहाँ अझै 50-60 जना साथीहरूको सङ्ख्या थपिन्थ्यो। मैले के भनेको छु भने म आफै केही मागेर गइरहेको छैन भने म तिमीहरूलाई दिन्छु भनेर कसरी भन्न सक्छु त? अहिले भन्दिनँ, ठिकै छ, त्यो माग चाहिँ म राख्छु र दिने भयो भने तिमीहरूलाई भन्छु र यहाँ आऊ साथीहरू भनेर म आएको छु। अहिले आएका चाहिँ जति पनि छौँ हामी यहाँ, कसैलाई केही चाहिएर आएको होइन, कसैलाई केही चाहिएको छैन। हामी आफ्नै क्षमताले, आफ्नो कर्मले आफ्नो ठाउँ बनाउने भन्ने मान्यता राख्दछौँ र जहाँ लाग्छौँ त्यहाँ इमान्दारिताका साथ लाग्दछौँ। हामीलाई काम गर्ने मौका दिनुहोला साथीहरू। त्यो मौका कस्तो हो, कुन नामको मौका हुन्छ त्यो सङ्गठनले निर्धारण गरोस् भन्दै म फेरि पनि म आफ्नो घरमा फर्किँदा एकदम गर्वको अनुभूति गरिराखेको छु र सबै साथीहरूको तर्फबाट पार्टी र सङ्गठनको नेतृत्वप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।